यसैको लागि यो रोडिज!
अब रोडिजको जर्नीको बारेमा कुरा गर्नु पर्दाखेरि obviously it's a new journey for all of us, होइन? एउटा नयाँ एक्सपिरियन्स भयो, एकदमै रमाइलो भयो। अब टास्कहरू पर्फर्म गर्दाखेरि अब हल्का मनमुटाव एन्ड अल त भइरहेको थियो।
त्यो सिचुएसनबाट चाहिँ कसरी निक्लिन सक्छ र आफूलाई त्यो सिचुएसनमा आफू हार्ने या गिभअप नगरेर निस्किने बाहिर, त्यो चाहिँ रोडिसले सिकाउँदो रहेछ।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ भ्लगमा। आज हामीले चाहिँ यो सेटअप गरिराखेका छौँ। यो सेटअप किन गरेको छौँ भन्दाखेरि स्टेसन गैरापाटनमा, आज स्टेसन गैरापाटनमा हिजो मात्र रोडिजको रिजल्ट भयो। सिक्किमको भाइले रोडिज सिजन 6 उपाधि उचाल्न सफल रह्यो। रोडिजको ग्याङ चाहिँ आज स्टेसन गैरापाटनमा आउँदै हुनुहुन्छ। 16-17 जना कतिजना हुनुहुन्छ, सब ग्याङ, टोटल ग्याङ स्टेसन गैरापाटनमा आज आउँदै हुनुहुन्छ। त्यो भएर चाहिँ यो सेटअप छ। उहाँहरूले चाहिँ अब स्टेसनको थिचेको आलु आलु खाने भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ रोडिज ग्याङ आउँदै हुनुहुन्छ। सिक्किमको भाइलाई रोडिज जित्दाखेरि कस्तो लाग्यो, यो पनि हामी सुन्छौँ आजको भ्लगमा। अरू रोडीहरूको पनि हामी सुन्छौँ आजको भ्लगमा। सुजन भाइ आउँदैछ अनि हाम्रो विश्व भाइ आउँदैछ, थुप्रै छन्, सायद विवेक भाइ पनि आउँछ, हाम्रो पोखरेली विवेक भाइ, सिजन 5मा गएको भाइ, सिटी जिमको ट्रेनर। रोडिजको भ्लग आजको एपिसोडमा तपाईँको लागि। यस गाइस, आमामामा मेरो भाइ रोडिजको टिम, रोडिज सिजन 6। बवाल यार।
के छ आयुष दाइ, हालखबर?
बाबु यार, तिमी नै बोल यार।
विशु, विशु ल।
विश्व, लास्ट टाइम पनि हामी यही यसरी नै बसेको थियो है।
हजुर हजुर।
Last year.
हजुर हो नि। सो स्वागत छ।
तिमी जस्तो कमेडी गर्ने मान्छे मैले देखेको छैन।
अहिले एक सेकेन्ड छन्।
सो स्वागत छ सबैजना हाम्रो रोडिज टिम सिजन 6को। सो हाम्रो स्पेसल thanks to Ayush दाई for inviting us in station. So एकचोटि आयुष दाईको लागि जोरदार ताली। सो साथसाथै हामीलाई यहाँ एकदम पोखरामा गाइडेन्स दिनुहुने हाम्रो सिजन 3को विनर सुजन दाई। सो त्यसै गरी हामीसँग हुनुहुन्छ सिजन 5को राजेश दाई अनि वान एन्ड अन्ली विवेक दाई पछाडि, अनि माइसेल्फ नेपाली बाबु। सो आज चाहिँ हामी स्टेसनमा छौँ। सो हामीसँग विनर पनि हुनुहुन्छ, रनर अप पनि हुनुहुन्छ। So deserving, everyone is deserving है। सो तर मेमोरिज बनाउनुको लागि station is the best place. हजुर।
सिजन 6 कस्तो भयो समग्रमा?
सिजन 6 मेरो हिसाबमा चाहिँ म त्यहाँ पनि भनेको थिएँ, सिजन 5 मैले खेलेँ, तर सिजन 6 चाहिँ भित्रैबाट फिल गर्नु पाएँ, किनकि कतिको प्रेसर हुन्छ भन्ने कुराहरू त्यो थाहा पायो होइन, कामको प्रेसर सिक्न पायो। अनि सिजन 6 बवाले भयो।
ल यहाँ मान्छेलाई अब म हिजो अस्ति भर्खर मात्रै रिजल्ट आयो होइन, मान्छेलाई खुल्दुल खुल्दुल भइरहेको छ होइन।
हजुर।
जोसेफ! यस दाइ। विनरको त यस्तो हुन्न होला।
त्यही त। अलिकति रडी भयो नि त यो त। यस, उहाँको एउटा सिग्नेचर छ ल, रडी भन्नु भनेर ल। सो हाम्रो रनर अप बटालियन भन्दै करण।
यसको नि जोस आज ओसिए छ आज।
भाइ तिमी कहाँ गएको थियौ? त्यो स्पा सिस्पा त गएनौ नि आज?
आज स्पा गएको, पौडी खेल्न गएको। Hello hello, check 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 check.
ठिक छ।
Thank you so much Ayush दाई for giving me this opportunity. Like अब हजुरको भ्लगमा चाहिँ बोल्न पाएको छु। अनि या जोस त सधैँ नै सेम नै छ, अलिकति भोइसले मात्र साथ दिएको छैन आज चाहिँ होइन। सो या सिजन चिसो लाग्यो नि त, चिसो लाग्यो। सो या अब सबैजनाले थाहा पाइसक्नुभयो, I am the first runner up season 6 Welcome to the Jungle. So सबैजनालाई लागिरहेको छ कि मेरो भित्र जोस छैन, यसैको लागि यो रोड
सेकेन्ड रनर बाबा।
सेकेन्ड रनर अप ए सेकेन्ड रनर अप त थाहा नै थिएन। सेकेन्ड रनर अप दुईजना यता यता सेमी फाइनलिस्ट।
फुटबल खेल्नुपर्छ यार।
हजुर दाइ, दाइ नमस्ते दाइ।
मेरो भाइ खतरा प्लेयर हो चाहिँ होइन गाइस।
धन्यवाद। हजुर हजुर।
यता फेरि फुटसलको नेसनल प्लेयर।
सो अनि अब यिनीहरूले जित्नुको कारण चाहिँ हामी दुईजनालाई जित्या भएर हो मेन चाहिँ होइन,
कारणै त्यही हुन्छ।
हामी सब खतरा खतरालाई जित्या भएर यिनीहरू दुईजना फाइनल पुग्यो, नत्र खासै पुग्ने खालका त थिएनन्।
खासै त्यतिको चाहिँ थिएन।
त्यस्तो
उहाँ पनि विनर भएको त खास मलाई नै जितेर, नत्र त मै नै विनर
सही हो यस्तो लागिरहेछ अब त त्यति बेला म पनि जानु पर्थ्यो यार, मेरो भुँडीले गर्दा मैले साथ पाइनँ भनेर भन्नु।
होइन त।
जस्ट पार्ट अफ यो, just we are just kidding. So जे होस् दाइको यहाँ स्टेसनमा आएर चाहिँ एकदम रमाइलो लागिरहेको छ, खुसी लाग्यो। दाइले हामीलाई यसरी यो एउटा हस्पिटालिटी दिनुभएको छ होइन, एउटा यसरी हामीलाई वार्म welcome गर्नुभयो। सो we are really happy अनि रियली अनर टु मिट हाम्रो यहाँ पोखराको एक मात्र यस्तो हुन्छ नि आदरणीय सम्माननीय दाई हुनुहुन्छ। सो दाइले जसरी अब आफ्नो स्ट्रगल गरेर जस्तै दाइले सुनाउनु भएको छ हामीलाई बिहाइन्ड the cinema चाहिँ कसरी आफू चाहिँ माथि गएको थिए अनि कसरी डाउनफल लाइफमा चाहिँ सबै कुराहरू त्यो आफूले फेस गरेर आउनु भएको। अनि हामी पनि यहाँनिर अब हुर्किँदैछौँ बढ्दैछौँ होइन। सो हामीले पनि अब बिस्तारै हामी राइज पनि हुन्छौँ होला, तर कतिपय समयमा डाउनफल पनि हुन्छ होला। अनि त्यो कुराहरूमा चाहिँ अब हाम्रो आयुष दाइले चाहिँ हामीलाई एकछिनपछि हामी डाउनफल भयो भने हामी कसरी फेरि माथि आउने अथवा माथि आएको कुरालाई चाहिँ हामी कसरी कन्सिस्टेन्ट दिने भन्ने कुरा चाहिँ हामीलाई दाइले बिस्तारै सिकाउनुहुन्छ भन्ने मलाई लागिरहेछ। And thank you so much दाइ, हामीलाई यसरी यहाँ welcome गर्नुभएको लागि।
रोडिजको जोसमा चाहियो नि त यार।
अब हाम्रो रजत भाइले केही आफ्नो सानो मन्तव्य राखिदिनुहुन्छ।
Thank you दाइ होइन, तपाईँको
राइट है, दाइको यो च्यानलमा तपाईँले जुन यो तपाईँको च्यानलमा जुन आउन पाएँ होइन, एकदम खुसी लागेको छ। तर दाइले अघि जुन सुनाउनु भयो नि तपाईँको स्ट्रगलहरू, हामी यो जुन रोडी छौँ नि, तपाईँ चाहिँ रियल लाइफमा रोडी हुनुहुन्छ जस्तो मलाई लागेको छ होइन। त्यही हो, thank you दाइ।
यो पेट चाहिँ घटाउनु पर्यो यार मैले। पेटले मलाई गाह्रो भयो यार।
ठिक छ, शब्दले मिठो त नि त दाइले।
अब बोल्न जानेकै यही हो शब्द, अब के गर्ने, म त बहिनीहरूसँग बोल्न मन लागिरहेको थिएँ।
के भन्न चाहन्छौ तिमी?
हजुर,
तिमी पनि नेवार, म पनि नेवार, अब हेर होइन।
फर्स्ट अफ अल त म के भन्न चाहन्छु भन्दाखेरि अब यहाँ पोखरामा हामी त खासै बस्दैनौँ नि, तर तपाईँले हामीलाई यसो वार्म welcome गर्नुभयो होइन, thank you very much for that है। अनि अब रोडिजको जर्नीको बारेमा कुरा गर्नु पर्दाखेरि obviously it's a new journey for all of us होइन, एउटा नयाँ एक्सपिरियन्स भयो, एकदमै रमाइलो भयो। अब टास्कहरू पर्फर्म गर्दाखेरि अब हल्का मनमुटाव एन्ड अल त भइरहेको थियो, तर at the end of the हुन्छ नि लात्ताले के केले युआई त हजुरले अब हेर्नु न, अब के के हुन्छ हुन्छ होइन। लात्ताले हान्यो त
त्यही भएर त हान्यो कि हानेन?
छैन नि, त्यस्तो छैन। अब यस्तो हो, अब लात्ताले हातले के केले हाने हाने होइन, पछाडि अब अगाडि, तर अब
चिथर दिन्छ के
त्यस्तो त हामीले खासै गरेन नि है, हामीले त्यस्तो क्रुएल्टी गरेर चाहिँ खेलेनौँ होइन। केटाहरूले कसरी खेलेन अब हजुरहरूले देख्नै भएको छन् है। अनि अब त्यही हो,
केटाहरूले खेलेर केटाहरूले जितेको, नत्र तिमीले जितिहाल्थ्यौ त।
अन्त नि त्यो चाहिँ हो, त्यो चाहिँ फर स्योर नै हो। त्यही हो, अब लास्टमा हाम्रो जे भए पनि जस्तो सुकै भए पनि होइन, अब आज यसरी हामी मिलेर बसिरहेको छन्। अनि अब यही अब हाम्रो यो टुगेदरनेसलाई नै इन्जोय गरिरहेको छौँ, that's big thing होइन, यसलाई नै इन्जोय गर्नुपर्छ कि। अनि I hope कि हाम्रो यो टुगेदरनेस चाहिँ लङ टाइमसम्म रहन्छ। रोडिज
रोडी पारामा जाऊँ न एकचोटि।
त्यस्तो त।
खै त्यस्तो हुन्छ?
1, 2, 3.
Roadies!
Alright, के भन्न चाहन्छौ आजको यो टास्क लोकेसनमा आएर के भन्न चाहन्छौ?
Well, thank you so much, Ayush Dai, for inviting us. This is my first time at Pokharama, so I loved it. कस्तो सिरिन, यस्तो काम है, ओभरै राम्रो लाग्यो। So thank you for your warm hospitality. अन्त त्यहाँदेखि रोडिसको दिउँ भाइ, रोडिसको जर्नी भन्नु पर्दाखेरि चाहिँ like it was a fun memory है, मेमोरेबल वान है। मजा आयो, सबैजना एउटा बन्डिङ भइरहेछ। दो मनमुटाव भयो, but still at the end हामी सबैसँगै छ होइन। तर आजको कथा म भन्छु के भयो भने चाहिँ म चाहिँ के के बोल्दै थिएँ कि हेलो कुनै के भन्दै थिएँ कि यो विशाल छ नि, विशाल भाइ, उसले चाहिँ के हेलो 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 अरे कि मलाई। अन्त मैले भाइ किन मलाई यसो भनेको भनेको, मलाई त्यो भोट आउटको पुरा सम्झना आयो। अन्त मलाई रिस उठ्यो, किन तपाईँले मलाई भोट आउट गरेको भने कि। बस स्टिल अब भोट आउट गरेर पनि हामी लाइक बन्डिङ एउटा राम्रो स्ट्रङ कनेक्सन छ। It's a part of game, of course it's a part of game होइन।
It's a part of the game, you have to accept it.
त्यो अब इगोमा राखेर लाइफमा त्यसरी हुँदैन, किनभने लाइफमा त कति अब्सटेकल्स आउँछै आउँछ होइन। This is a part of game. So yeah, thank you my brother Biring. Yeah, and thank you so much guys. I am very glad that I have you guys in my life है। ल, thank you Roadies.
Thank you दिदी। आज गिफ्ट आछ, गिफ्ट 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 आछ आज गिफ्ट आछ, गिफ्ट ह्याम्पर आछ आज।
यो चाहिँ होइन, यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू जतिजना पार्टिसिपेट हुनुहुन्थ्यो होइन, सबैजना मेरो लागि रोडिजको विनर हुनुहुन्छ। किनभने तपाईँहरूले आफ्नो जिन्दगीमा पछि जिउँदै जाँदाखेरि जीवनयापन गर्दाखेरि केही न केही आफूले नसिकेको कुराहरू रोडिजबाट अवश्य सिक्नु भएको छ मनबाटै। तपाईँले भन्नु होला नभन्नु होला त्यो फरक पाटो भयो, तर रोडिजले केही न केही सिकाएको छ, केही न केही तपाईँहरूले अवश्य नै सिक्नु भएको छ। त्यो कारणले गर्दा मेरो नजरमा चाहिँ सबैजना रोडिज हुनुहुन्छ होइन, विनर हुनुहुन्छ। जोसेफ चाहिँ टाइटल विनर हो होइन, अब रनरअपहरू भइहाल्यो होइन, तर मेरो नजरमा चाहिँ जोसेफ जत्तिकै तपाईँहरू हुनुहुन्छ। किनकि साला खत्रै बोले कि अब त्यो भएर चाहिँ सबै रोडिजको लागि कङ्ग्रेचुलेसन रोडिज नामको केक यो है। जोसेफको लागि मात्रै होइन है, फेरि सबै मेरो नजरमा सबै तपाईँहरू विनर हुनुहुन्छ है। अब सेलिब्रेसन गर्ने, रमाइलो गर्ने। विवेक भाइ यार सिजन 5 को अब भाइ खिचिराखेको छ यार, अब ऊ त खतरा हो। ल यो केक सिजन 6 को सब रोडिजको लागि है। जोसेफ सिक्किम सरप्राइज हान्न आउँदाखेरि तिम्रो त्यो ट्रिट चाहिन्छ है मलाई, पार्टी चाहिन्छ। यो उदारो रह्यो।
अलवेज म रेडी छु।
ल है,
बोर्डरदेखि लिएर उता सबै बोर्डर मात्र छुनु पर्यो क्या।
किनभने रोडिजले केही न केही त जिन्दगीको त्यो लामो यात्रामा जाने क्रममा चाहिँ केही न केही सिकाएको छ क्या। तपाईँलाई लडेपछि कसरी उठ्नुपर्छ होइन, उठेपछि कसरी भाग्नुपर्छ, कसरी टाइटल जित्नुपर्छ, त्यो सिकाएको छ नि त। एउटा न एउटा पार्ट सिकेछ नि त। त्यो भएर सबैजना विनर हुनुहुन्छ मेरो नजरमा है।
कसरी एकअर्कालाई पछार्नु पर्छ,
गोकोले मलाई सिटी जिममा पछारेको थियो, मलाई थाहा छ। ल अब कहाँ गयो सुजन?
ल्याएन नि, उतै छोडिदियो।
सुजन तिमी त यहाँ बोल्न आउनु पर्यो नि भाइ यार, तिमी यार।
रोडिजले चाहिँ
अच्छा यार,
लाइफसँग कनेक्ट गरिदिइहाल्छ क्या, एउटा सिचुएसनमा हालिदिन्छ होइन। त्यो सिचुएसनबाट चाहिँ कसरी निक्लिन सक्छ र आफूलाई त्यो सिचुएसनमा आफू हार्ने या गिभअप नगरेर निस्किने बाहिर, त्यो चाहिँ रोडिसले सिकाउँदो रहेछ। त्यो चाहिँ रोडिसले सिकायो, मलाई चाहिँ सिकायो पर्सनली होइन। मेरो एक्सपिरियन्समा चाहिँ म त्यस्तै सिचुएसनमा थिएँ, तर त्यो सिचुएसनबाट निक्लिनु सक्ने चाहिँ मलाई रोडिसले बनायो। So thank you so much Roadies.
Sujan आऊ न यार, तिमी त अब सहयात्रा गरिरहेछौ सिजन 3बाट होइन, जाओस् न यार।
हेलो हेलो नमस्ते। अनि खुसी लाग्यो फेरि आयुष दाइको भ्लगमा आउनु पाउँदाखेरि एकदम धेरै। Thank you so much दाइ है। अब लामो समयदेखि म पनि काठमाडौँतिरै बसेको भएको कारणले आउनु पाएको थिएन। सो अब मैले चाहिँ नि अब
अनि गाइज एउटा कुरा नडाटी भन्छु होइन, मेरो टिकटक चलाएको चाहिँ उसको उसको भिडियोबाट हो क्या?
होइन हो, त्यो सँगै त्यो संजोगले भएको।
चलेको उही पोल हो क्या, मैले हिजो भनेको पोल ऊ त्यसमा हो क्या, झुन्डेर पुरा दिएको कि काग तिहारको दिन।
संजोगले भएको हो। अनि अब मेरो काठमाडौँतिरै व्यस्तता भएको कारणले खासै भेट भएको थिएन दाइ भाइको है। अनि यसो आउने बेला मैले काठमाडौँबाट हामी यो रोडिज सकिसकेपछि
सेकेन्ड टाइम भइसक्यो नि त। लास्ट टाइम नि यहीँ यसरी तिमीले ल्याएर मनायो होइन।
अनि फेरि एक फेर पनि मैले रिक्वेस्ट गरेँ कि दाइलाई, दाइ हाम्रो रोडिजको टिम आउँदैछ होइन, अब स्टेसन चाहिँ नि मेनली भन्नुपर्दाखेरि सिजन 1 2 3 4 5 अहिले सिजन 6सम्म आइपुग्दाखेरि चाहिँ नि जक्सनै भइसकेको क्या।
रोडिजको जक्सन जक्सन
सो त्यही भएर मैले चाहिँ नि दाइलाई चाहिँ नि एउटा सानो रिक्वेस्ट गरेको थिएँ, दाइ हामी आउँदैछौँ के छ त नि भन्दाखेरि अब यति ठुलो चाहिँ हामीलाई चाहिँ नि हाम्रो अहिलेको सिजन 6को लागि चाहिँ तपाईँले सबै अर्गनाइज गरिदिनु भएको छ, त्यसको लागि चाहिँ आयुष दाइलाई एकदम धेरै धेरै धन्यवाद है।
तिम्रो लागि गरेको, विवेकको लागि गरेको
हो, किनकि हाम्रो रोडिजको सायद जडै यहीँबाट उक्ले जस्तो लाग्छ मलाई है, होइन त? किनकि मैले नि पहिला पहिला स्टेसन अब सेकेन्ड सिजन त मैले खासै उ गरेन कि हाम्रो आयुष अनिस दाईलाई चाहिँ खासै देखेन, अनिमेश दाईलाई चाहिँ मैले लास्टै देखेँ कि स्टेसनमा के। अनि म पनि जान्छु एक न एक दिन चाहिँ भेट्छु मैले होइन, भेट्नुपर्छ त्यस्तो मान्छेलाई, केही न केही कुरा गर्छु सिक्छु है त्यो दाइसँग रोडिजमा जानलाई। अब जसरी अहिलेको यो भाइहरूले मलाई कति धेरै इन्स्टाग्राममा म्यासेजहरू पठाउँथे है, हाम्रो सिजनमा मलाई चाहिँ थाहा थिएन कि इन्स्टाग्राम हुन्छ यो त्यो हुन्छ भन्ने मलाई थाहा थिएन। म चाहिँ आफ्टर रोडिज पछि नै इन्स्टाग्राम चलाएर आएको नि त। अनि यहाँ आउनुको मेन उद्देश्य नै त्यही थियो कि अनिमेश दाईलाई भेट्छु रोडिजमा कसरी जान्छु भनेर। अनि म पनि एउटा उत्पत्ति चाहिँ नि स्टेसनदेखि नै भएको भन्न चाहन्छु है। दाइ खुसी लाग्यो एकदम धेरै भेट्दा।
यस मेरो भाइ जक्सन हो।
स्टेसन चाहिँ नि जक्सन मात्र होइन कि एउटा जरा पनि हो कि रोडिजको लागि।
Thank you.
आउँछ नि हाम्रो भाइहरू अझै पनि होइन, सोध्दै आउँछ होइन।
हो नि, हो नि, आउँछ आउँछ एकदम।
अब यत्रो धेरै आर्टहरू गर्नुभएको दाइले अब भएन भनेर सेकेन्ड घले दाइलाई त मैले यति धेरैचोटि भेटेँ, घले दाइलाई यस्तो भेटेँ मैले यहाँ यस्तो भेटेँ, बरु अनिमेश दाइलाई खासै भेटिनँ होइन।
घले त हाम्रो लागि इन्टरटेनको पात्र थियो कि त्यो टाइम है, यो आर्ट गर्ने बेलामा।
घले दाइलाई एउटा भिडियो पनि थियो नि यहाँ पछाडि तपाईँको बन्दै गरेको थियो होइन, ठ्याक्क हाम्रो रोडी सकिसकेको थियो।
त्यो घुम्ने बेलामा
त्यो घुम्ने बेलामा तल चिप्लेर यहाँ टलक्क यत्रो चिल्लेको त्यो भिडियो छ। मेरो यसरी घुमेर मैले किक हानेको थिएँ कि
ओहो ऊ छ भिडियो छ, उसले घुमेर के हानेको थियो बेस क्याम्पमा।
फिल्म हान्दाखेरि अनि प्ल्यात्त चिप्लेको थियो त्यो छ है, यसो हालिदिनु न सर्ट भिडियोमा।
हो छ। ल
एनिवे खुसी लाग्यो दाइ, अब रमाइलो गरौँ बसौँ है।
ल एकदम काठमाडौँ भेट्नुपर्छ।
पहिलाको भिडियो त आएन सिजन 5 को त होइन, यो भिडियो चाहिँ आउँछ कि आउँदैन भन्ने
हो यो चाहिँ तनावमा छौँ हामी सिजन 5मा नि यहीँ बसेर यही चेयरमा एकदम धेरै रमाइलो गरेको थियौँ होइन, तर हाम्रो आएन कि सिजन 5को।
यो त आउँछ, यो त आउँछ, यो चाहिँ आउँछ, यो चाहिँ आउँछ डेफिनेटली, किनभने यो चाहिँ म दिउँसोदेखि तयार भएर बसेको हो कि।
अब यो चाहिँ नि है वेटिङ है हामी सबैजना। ल ल ल ल ल केक काट्ने टाइम,
ल है केक काट्ने टाइम भयो है, अब केक काट्ने टाइम भयो सुजन।
लो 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 अब केक काट्ने लो यो यो
ल ल ल ल ल ल ओ केक काट्ने टाइम भयो है।
ल आयुष दाई, ल thank you so much है फर this beautiful gift भनौँ कि के भनौँ होइन, हामी
Beautiful gift surprise
ल ल ल ल
सम्झना सम्झना
सरप्राइज दिनुभयो नि त लाइक दुई
ल प्राइज
सम्झना माया
शब्द केही दिनु पऱ्यो यता।
ल
एकदम रनर अप कङ्ग्रेचुलेसन, अनि जोसेफ बिग कङ्ग्रेचुलेसन।
हजुर दाइ, thank you so much.
तर मेरो नजरमा चाहिँ सबैजना विनर,
हजुर
सबजना रोडे मेरो लागि है। सिक्किममा सरप्राइज हान्न जाँदा उसँग उधारो यहाँ हिसाब किताब गर्दैछु
छ हो सिक्किमको टन्नै डल्लै छ।
तिनजना छ, म त अलवेज रेडी फेरि।
म त
म त। त्यो मलाई चाहिँ सिक्किममा त्यो पार्टी चाहिँ मलाई चाहिन्छ हेर।
दाइ, मलाई चाहिँ सरप्राइज हान्न आउनु
आउँछु म, तिमीलाई रुवाइदिन्छु भाइ।
स्योर हो?
रुवाएन भने त्यो लडीबुडी गर्नुपर्छ है। लडीबुडी गर्नुपर्छ है।
ल यस्तो गरौँ न त छिरिङदी, अब हामी सबैभन्दा सिनियर तपाईँ हुनुहुन्छ होइन, रोडिजको तर्फबाट चाहिँ नि केक कट छ नि अब हाम्रो वान एन्ड वान के अरे हाम्रो नाम के?
दिदीबाट सुरु। Queen.
One and only Cut the cake.
उत्साह
हाम्रो भाइले काट्नु पर्ने।
सागर
योबाट भिडियो बनाउँछु। मेरो स्टेटस सकियो क्या।
ल ल मार आनन्द।
अलि बिस्तारै बिस्तारै छिन्न आउँदाखेरि खसी जसरी।
ओए यतिको चाहिन्छ के जोस।
Alright then, cut the cake.
2 3 3 go.
Yamaha Racing presents Yamaha Roadies Season 6.
Yes.
Welcome to the jungle.
एकछिन है, एकछिन है, मलाई रेमनको भाइब्स आयो त यार। रेमन
तपाईँलाई यत्रो अघिदेखि गरिरहेको छु।
बल्ल
होइन त्यो टाइपको बल्ल रेडियोको त्यो टेलिभिजनको भाइब्स आएको के? यो चाहिँ आयो के? ल ल ल काटौँ।
रेमन दाईको जागिर धरापमा छ।
अब चाहिँ धरापमा छ। ओ रेमनको अब ल कङ्ग्रेचुलेसन।
ए sorry sorry, I am so sorry. अस्ति भर्खरै टास्कमा काटेको छ।
Thank you.
Thank you so much.
Ayush दाई, धेरै धेरै धन्यवाद हाम्रो आयुष दाई।
रमनले रेमनको जागिर खाँदैछ यहाँ। होइन, त्यो हो नि त। Thank you so much. यतिको रमन बोलेपछि रेमन गयो।
के हो विष्णुजी, तपाईँले यो गर्न पाउनुहुने छैन।
ओ कहाँ हो? Thank you, Joseph. Contestant number 17. Yes. You say roll it.
Roll it.
Yeah.
म कति खाने यार?
यस्तै ऊ चाहिँ मेरो म्यानमारको साथी है।
हिजो कुरा गर्यो।
ए, हिजो कुरा गर्यो। ए हो, you go.
Congratulations, brother. Thank you. The car on your shoulder is a really deserving that you're winner.
हेरे रहेछ। जोसेफ सर इन्टरनेसनलै हान्दैछ तर यसले धेरै याद गरेछ।
मोटर बन्द गर्नु।
माइक लिएर बोल्नु पर्यो नि त।
माइक लिएर म चाहिँ माइक लिएर कहाँ गएँ? हजुर?
माइकले चाहिँ तपाईँ यहाँ रेकर्ड हुन्छ, नन बोले बोले।
ए, म यता खसखुसुको बोलेको सबै आइरह।
बोल्नु पर्यो, बोल्नु आइहाल्छ।
सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, अहिले हाम्रो भर्खरै क्लोजिङ भइसकेको छ रोडिज सिजन 6। सिजन 6 पछाडिको हाम्रो रमाइलो पलहरू यता तपाईँहरूले देख्न सक्नुहुन्छ। सो रोडिज सिजन 6मा चाहिँ नि यत्तिको जोस मैले सोचेको थिएन हुन्छ होला भनेर, तर यसपालिको कन्टेस्टेन्टहरू 8 भाइ मिलेर 12 भाइलाई नचाएको हो नि यिनीहरूले।
8 भाइ मिलेर 8 भाइलाई हो?
12 भाइलाई हो, हामी 4जनालाई पनि गर्नु पर्यो नि। हजुर मैले भनिदिइसकेँ। उता भेज पटाटो। यो ल ल ल ल ल ल ल हाम्रो विनरले ओए बोकै काट्ला जसरी हान्थ्यो केटाले, यत्रो सानो केक मात्र पो काट्दो रहेछ है।
जाने दुश्मन, जाने दुश्मन।
ल ल ल ल ल।
दाइ, तपाईँले उस हेर्नु भएन जाने दुश्मन भन्ने नि?
हेरेको छु।
हो, त्यही मान्छे जस्तो छैन नि यो।
हो।
हिरोलाई मार्ने क्या, सब हिरोलाई मारेर यहाँ आएको क्या यो मान्छे।
भएन, तैँले हिरो भनिस्, रेपिस्टलाई मार्ने भन्।
ए रेपिस्ट हो?
हिरो होइन नि।
होइन यार, उसको क्या म राम्रोसित हेरेन, स्टोरी नबुझ्यो होला।
हो, म त फ्यान हो नि। हजुर होइन, सिधै।
रिभेन्ज लिएको।
ल आजको सेलिब्रेसन हुँदैछ होइन। पहिला अब टक्क स्टेसन गैरापाटनमा हामी केही खान्छौँ, त्यसपछि फेरि रमाइलो मुमेन्टहरू हामी तपाईँलाई देखाउँछौँ। अब ब्रेक टाइम। यो।
उनीहरूले खाने दाइको पो भुँडो गर्ने भयो त।
जहिले मेरो बिल्ला नहान न यार। हौ अँ हो सुरु हो। ज्याम ज्याम्ते हान्यो हान। सब चिकन हो, सब चिकन हो, सब चिकन। होइन, तिमी विनर, पहिला तिमी खानुपर्छ। विवेक देखाउ न बे। ए
आलु यो भेज मात्र हो नि होइन? यो आलु पुरै टोटल भेज हो नि है?
आलु भेट्यो 100%। अँ। ल आजको भिडियो बबाल रह्यो रोडिज सिजन 6 को। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अहिले म चाहिँ छुट्टिएँ। रोडिज टिम अब एकछिनमा बाहिर निक्लिनुहुन्छ, म बिदाई गर्छु। बाई बाई, कमेन्ट गर्नु होला।
जय स्टेसन।
राइट।